आज म घर बाहिर जान लागेको छु। घर बाहिर जानको लागि चाहिँ लुगाहरू पनि लगाइसकेको छु, सर्ट प्यान्ट लगाइसकेँ। अब त्यस्तै गरेर मैले चाहिँ यो मेरो जरी कोट पनि लगाएँ मैले यसरी। साथीहरू, जरी कोट लाउनुको अर्थ चाहिँ म प्राय जरी कोट लाउने गर्छु। यो लाउनको अर्थ चाहिँ विभिन्न सामान राख्न सजिलो हुन्छ। यस्तो चाबीहरू राख्न सजिलो भयो, यो ब्याट्री भयो क्यामेराको, यो ब्याट्रीहरू राख्न सजिलो भयो। त्यस्तै गरेर चस्मा पनि यसरी भिर्न सकिन्छ, राख्न सकिन्छ, लाउन पनि सकिन्छ। यसरी लगाएँ, तर अहिले मैले अब यसरी क्यामेराहरू पनि यसरी राख्न सकिन्छ। अब यसरी यो क्यामेरा यहाँ राख्यो भने सुरक्षित भयो। जरीकोटभित्र पेन्टमा राखियो भने अब हराउन पनि सक्छ, सुल्केर झर्न पनि सक्छ बसेको ठाउँमा। त्यसैले यस्तो सुरक्षितको लागि पनि यो जरीकोट लगाउँछु म। त्यस्तै गरेर अन्य सामानहरू पनि राख्न सकिन्छ। अन्य सामानहरू जस्तै दबाईहरू, विभिन्न भिक्स, अब अन्य सानातिना रुमाल, विभिन्न सानातिना सामग्रीहरू पनि राख्न सकिन्छ। सजिलो हुन्छ, सबैभन्दा त सजिलो, हराउँदैन। अब म चाहिँ घर बाहिर आएर जान लागेको चाहिँ घर बाहिर यता पूर्वतर्फ हाम्रो त्यहाँ पाखाबारीहरू धेरै थोरै भनौँ न थोरै छ, त्यतातिर चाहिँ के कसो छ भनेर हेर्न जान लागिरहेको छु। र त्यो हाम्रो पाखाबारी भाइहरूसँगको पाखाबारी हो, मिलेर हामीले त्यहाँ एउटा पाखाबारी लिएका छौँ। अब त्यो पाखाबारीमा अब बर्खा लाग्यो, के कसो छ, पाखाबारी भनेको तपाईँहरूले बुझिहाल्नुभयो। अलिकति पानी परेको बेली पानीहरू बग्न सक्छ। त्यस्तै गरेर त्यो पाखाबारी वरिपरि के कस्तो छ त, अब त्यो पाखाबारीमा के लाउने आउने वर्षमा, यसपालि त त्यत्तिकै भइगयो, अब कमिङ सिजनमा चाहिँ के लाउने कसो लाउने यसो हेरविचारको लागि पनि, त्यसको साथसाथै त्यहाँ वरिपरि रहेको कृषि फार्महरू, खेती किसान छिमेकीहरूले कसरी लगाइरहेछ बुझौँ र अवलोकन गरौँ र त्यहाँको उत्पादनहरू कस्तो भइरहेछ, राम्रो छ छैन, राम्रो उब्जनी भएको छ कि छैन, उत्पादन राम्रो छ कि छैन, के कसो छ, त्यहाँको इष्टमित्र दाजुभाइहरूसँग पनि भेटियो भने भलाकुसारी गफहरू पनि गरौँ भन्ने हिसाबले आज चाहिँ म घरबाट बाहिर जान लागेको छु। त्यसैले अब म यसरी तपाईँ देख्न सक्छौँ, म अब यो क्यामेरा उचालेँ, यसरी म यो घरबाट चाहिँ तपाईँ हामी देख्न सक्छौँ, यो घरबाट चाहिँ म यसरी अब प्रस्थान गरेँ। तपाईँ हामी देख्न सक्छौँ यो घरको ढोका हुँदै म बाहिर निस्कँदैछु। तपाईँ हामी देख्न सक्छौँ। अब बारीतिर गएर भेटौँला। आज म घरबाट बाहिर निस्कन लागेको छु। घरबाट चाहिँ त्यहाँ पूर्वतर्फ पाखाबारी छ, त्यहाँ हाम्रो पाखाबारीतर्फ म लागिरहेको छु। अब मैले यो घरबाट बाहिर निस्किँदै गर्दा सर्ट प्यान्ट पनि लगाइसकेँ। अब यसै गरेर म तपाईँ पनि देख्न सक्छौ यो जरीकोट लगाएँ मैले, यसरी मैले जरीकोट लगाएँ। ल हेर्नुहोस्, सुहाउनु नसुहाउनुको कुरो होइन, मैले चाहिँ यो सामान राख्नको लागि जरीकोट प्राय लाउँछु। अब यसरी जरीकोटमा चाहिँ तपाईँ देख्न सक्छौ, यसरी चाबीहरू राख्न सकिन्छ, ब्याट्री राख्न सकिन्छ, क्यामेराको ब्याट्री तपाईँलाई देखाएँ मैले, यसरी राखेँ मैले यी। त्यस्तै गरेर यो चस्मा भिर्न पनि सकिन्छ, गोजीमा राख्न पनि सकिन्छ, तर मैले अहिले लगाएँ। यो पर्स तपाईँ पनि देख्न सक्छौ, यो पर्स पेन्टमा राख्दा पनि भयो, जरीकोटमा राख्दा पनि भयो। अब त्यस्तै गरेर तपाईँ हामी देख्न सक्छौँ यो क्यामेरा यो जरीकोटको भित्री गोजीमा यसरी राख्न सकिन्छ, मजासँगले अट्छ। तपाईँ हामी देख्न सक्छौँ राखेर। अब यसरी राखेर अब हिँड्न सकियो। हेर्नुहोस्, क्यामेरा राखेँ, विभिन्न सामग्रीहरू राखेँ। अब अन्य सामग्री पनि राख्न सकिन्छ यहाँ। अब दबाईको ट्याब्लेटहरू केही बोक्न चाहिएको खण्डमा भवितव्य केही पर्छ, कुनै अन्य विभिन्न सामानहरू पनि राख्न सकिन्छ, जस्तो भिक्सहरू, कुनै प्रेसर रोगीहरू छन् प्रेसरको दबाई पनि राख्न सकिन्छ। म चाहिँ प्रायः जस्तो अब मोबाइल, चाबी, ब्याट्रीहरू राख्नको लागि म यसरी जरीकोट लाउने गर्छु। अब म चाहिँ घरबाट चाहिँ यता पूर्वतर्फ हाम्रो पाखाबारीतर्फ म लागिरहेको छु। त्यहाँ भाइहरूसँगको हाम्रो साझे पाखाबारी छ। अब त्यतातर्फ अब यो सिजनमा के लाउने कसो लाउने भन्ने विचारको लागि पनि हो। अर्को कुरो चाहिँ नि त्यहाँनिर म जानुको अर्थ चाहिँ त्यहाँनिर वरिपरि खेतीयोग्य जमिनहरू पनि छ। त्यहाँनिर अब इष्टमित्रहरू छिमेकीहरूले कस्तो किसिमको बालीहरू उत्पादन गरेको छ, उत्पादन कस्तो भयो र अवस्था कस्तो छ अवलोकन गर्न र छिमेकीहरू र त्यहाँ उत्पादन गरिरहेको साथीभाइहरूसँग भलाकुसारी गर्नको लागि पनि म जाँदैछु। र त्यहाँ हाम्रो पाखाबारी हुँदै त्यहाँ वरिपरिको अवस्था, त्यहाँको उत्पादनहरू के कसो छ, म त्यहाँ पुगेपछि तपाईँलाई म अवश्य पनि देखाउने नै छु, दृश्यावलोकन गराउने छु भन्दै म यसरी अगाडि बढेँ। तपाईँ हामी देख्न सक्छौँ यसरी म अब यो म घर कोठाबाट चाहिँ म यहाँ सिटिङ रुम हुँदै म अब यसरी बाहिर निस्केँ। तपाईँ हामी देख्न सक्छौँ यो ढोका, अब ढोका हुँदै म चाहिँ नि बाहिर निस्किरहेको अवस्था छ। यता अगाडि चाहिँ नि यो भर्याङ हुँदै म अगाडि बढेँ। म यसरी लाग्दैछु, लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ यसरी। अब पाखाबारीमा पुगेर भेटौँला। यो बाटो सडक हो, यो कच्ची सडक, ग्राभेल सडक हो भन्न चाहन्छु। अब यो सडक यसरी तलतिर यसो झरेपछि देब्रेतर्फ चाहिँ हाम्रो जग्गा भयो। यो जग्गा चाहिँ हामी भाइहरूसँग, यो मेरो एक्लै होइन, भाइहरूसँगको साझेदारी जग्गा हो।
भर्खर त।
ल यस्तो छ जग्गा। अब यस्तो जग्गा देख्न सकिन्छ, पाखा छ। अब यो सबै तपाईँ हामी देख्न सक्छ, यो झारपात उम्रेको अवस्था छ। यो सयपत्री फुल चाहिँ देख्न सकिन्छ, यो पुरानो पोहोर सयपत्री फुल लगाइएको थियो अनि त्यसको नाभो हो। अब झारहरू पुरा छ। यहाँ किन केही नरोपिएको भन्नु होला भने अब यो भर्खरै यो 5-6 महिना अगाडि यहाँ डोजर लगाइएको थियो अलिकति यो जग्गा मिलाउँदाखेरि, तर यसरी मिलाउँदाखेरि चाहिँ ढुङ्गै ढुङ्गा निस्को। तपाईँ हामी देख्न सक्छौँ यसरी ढुङ्गा छ है, तपाईँ हामी देख्न सक्छौँ ढुङ्गा। यो मैले ढुङ्गा फालेँ, यस्तो ढुङ्गा छ। यो ढुङ्गा थुप्रै टिप्नु छ, यसरी ढुङ्गा टिपेर तलतिर फालिरहेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यसरी ढुङ्गा, यसरी ढुङ्गा फालिरहेको छु मैले, तपाईँ हामी देख्न सक्छौँ। म यसरी ढुङ्गा टिपेको छु, तपाईँ हामी देख्न सक्छौँ यो ढुङ्गा म यसरी तलतिर फालेँ, किनभने तलतिर अलिकति गहिरो छ, अब खाल्डो छ, पुर्नु पनि छ। यसरी अब फालेँ मैले। अब यसरी यो ढुङ्गाहरू प्रशस्त ढुङ्गा छ। अब यस्तोमा अन्नबाली लाउने कुरो पनि भएन। अब यो ढुङ्गाहरू टिपिसकेपछि आउने सालबाट चाहिँ यहाँ खेतीपाती गरिन्छ। अब मकै लाउँदा पनि भयो, कोदो लाउँदा पनि भयो, जौ गहुँ जे लाउँदा पनि हुन्छ यहाँ। अब अन्य यो भनौँ न फुलहरू लाउँदा पनि भयो, अब पुष्टकारी रोप्दा पनि भयो, सक्खरखण्ड लाउँदा पनि भयो, विभिन्न किसिमको फलफुलहरू सागसब्जी लाउन सकिन्छ। यस्तो ढुङ्गा देख्न सकिन्छ, त्यही भएर ढुङ्गा धेरै छ। त्यही भएर यो अब ढुङ्गा पहिला सफा गर्नुपर्छ। ढुङ्गाहरू क्लियर गरिसकेपछि यहाँ बाली लाउन सकिन्छ। ल यस्तो छ यो बारी हेर्न आएको म चाहिँ। तलतिर एउटा खोल्सो छ, हिउँदमा पानी बग्दैन तर बर्खामा चाहिँ निकै ठुलो बग्छ। यहाँ मासतिर मूल हो नजिकै, खासै यसलाई खोला भनिँदैन, सानो खोल्सा छ मुनिबाट भने। यसरी यो पाखा चाहिँ हाम्रो जग्गा हो, तपाईँ पनि देख्न सक्छौँ। यो भाइहरूसँगको जग्गा यस्तो छ, यस्तो जग्गा छ। यो राम्रो छ नराम्रो छ के छ तपाईँहरू ल हेर्नुहोस्। यो जग्गा आज चाहिँ म यसरी आएको छु। अब यो झारहरू यसरी यो काँडा छ, तपाईँ पनि देख्न सक्छ यस्तो काँडाहरू। यो काँडाहरू चाहिँ मैले चाहिँ यसरी फाल्ने गर्छु। अब यस्तो काँडाहरू चाहिँ यसरी आएर म आएको बेलीमा यसरी म यसलाई चाहिँ फाँड्छु, तपाईँ पनि देख्न सक्छौँ। अब यसरी म फाँड्दाखेरि चाहिँ विशेष गरेर मैले चाहिँ यो बाँसको भाटाले टुई टुई फाँड्ने गर्छु। बाँसको भाटा लिएर यो फाँड्ने गर्छु। भर्खरै अस्ति फाँडेको हुनाले त्यति अल्गो भइसकेको छैन। र म तपाईँहरूलाई यो बाँझो बारी, अब यो ढुङ्गाहरू धेरै भएको हुनाले गेदरेनमा केही हुँदैन भनेर नलगाइएको, तर अब कमिङ इयर्समा चाहिँ लगाइन्छ। र तपाईँलाई यस्तो बाँझो जग्गा मात्रै होइन, तपाईँलाई म योभन्दा पारिपट्टि चाहिँ झरोरासी हो। अब यता चाहिँ ललितपुर महानगरपालिका क्षेत्रमा पर्दछ यो जग्गा हाम्रो। माथिबाट चाहिँ ठ्याक्कै बाटो मास्तिर गोदावरी नगरपालिका क्षेत्रमा पर्दछ। अब यस्तो मूल्यवान ठाउँमा छ, किनभने यो नगरपालिकादेखि महानगरपालिका, नगरपालिका र महानगरपालिकाको बोर्डर लाइन हो। अब यस्तो जग्गा देखाउँदै, हाम्रो जग्गा देखाउँदै अब इष्टमित्रहरूको छिमेकीहरूको जग्गाहरूमा के रोपेको छन्, त्यहाँ थुप्रै कृषि फार्म पनि गरिएको छ, आलु खेती गरिएको छ भन्ने सुनिएको छ। त्यहाँ विभिन्न सागसब्जीहरू साथै गोलभेडाको खेती पनि गरेको छ त्यहाँ साथीभाइहरूले। त्यतातिर म तपाईँहरूलाई लान चाहन्छु, त्यहाँ के कस्तो किसिमको उत्पादन भएको छ हेरौँ है त। काठमाडौँ भेलीको आलु हेरौँ। यसरी काठमाडौँ भेलीमा ललितपुर जिल्लाको यो झरोरासी फाँटमा फलेको आलु। ओहो, ल यसरी आलु फलेछ यसपालि। यसरी खनेपछि त आलु त कोट्याएर निस्किहाल्छ नि। यहाँ पनि होला सायद, हेरौँ है त। यसरी निकालिन्छ आलु त। देख्नुभयो, आलु मैले निकालेँ, यसरी आलु छ है, ठुल्ठुलो रहेछ कोही कोही त, हो कि भतिज आलु। ल यसरी आलु, यो तर मेरो आलु होइन है, फेरि यहाँ भतिजाले रोप्नु भएको रहेछ। अनि म चाहिँ यसो आउँदाखेरि आलु देखेँ, यसरी उथिनी राखेको, अनि म सघाउँदैछु उहाँहरूलाई यहाँ आलु कसरी फलेको रहेछ भनेर हेरौँ भनेर। तर छिट्टै पो तपाईँले त खन्नुभयो कि हो, किनभने मसिनो छ हेर्नुहोस् त, यो बढ्नै बाँकी रहेछ अझै,
छिट्टै भयो नि यो। पानी पऱ्यो पऱ्यो
तपाईँको बढ्नै बाँकी रहेछ। यो पानी परेर उहाँहरूले चाहिँ छिटै यो निखन्नु भएको छ, निकाल्नु भएको रहेछ। त्यसैले कुनै कुनै आलुहरू चाहिँ यसरी मसिनो मसिनो छ भने प्राय अब खन्दै लाँदाखेरि ठुल्ठुलो पनि रहेछ। यसरी खनिन्छ।
को आलु होइन यो, मुडे भन्नेको आलु हो।
अब आलु त ठुलो पनि छ नि त, तपाईँ हामी देख्न सक्छौँ यसरी। तर अलिक केही समय पछाडि खन्नु भएको भए अझै ठुल्ठुलो आलु चाहिँ फेला पर्ने रहेछ। यत्रो यत्रो आलु छ है। आलु त ठुलै हो नि त, सप्रेको आलु। अब आलु चाहिँ हामीले यसरी रोपिसकेपछि आलुको बोट यसरी हँसियाले काटिन्छ। काटिसकेपछि अब यो खनेर चाहिँ यहाँ जराभित्र चाहिँ आलु फलेको पाइन्छ। यो सबैलाई थाहा भएकै कुरो हो, तपाईँ हामीलाई तैपनि यसो गफ दिइहालेको। ल यहाँ हेरौँ है त, यतापट्टि यो भतिजाले खनिराख्नु भएको छ। ल ओहो, ल यो चाहिँ ठुलो रहेछ है, ठुल्ठुलो आलु देख्न सकिन्छ। एक मुठी ल्याउनु भयो, बाफ्रे बाफ्रे। ल यो आलु चाहिँ त यसरी आलु फलेको छ। ल हेर्नुहोस् त, आलु फलो। ललितपुर जिल्लाको यो झरोरासीमा आलु यसरी फलेछ यसपालि। तपाईँ हामी देख्न सक्छौँ, यो आलु बारीमा छु म, यसरी आलु फलेको छ, तपाईँ हामी देख्न सक्छौँ। ल म आलु फलेको यहाँ भतिजा बुहारीहरू या नानीहरू आजै चिनेको है फेरि मैले उहाँहरूलाई यसरी उहाँहरूको खेतीमा यसरी आलुहरू खनिराख्नु भएको रहेछ। उहाँहरूसँग यसो भलाकुसारी गर्दै मैले पनि उहाँहरूसँग यसो अनुमति लिएर यो आलुको दृश्य देखाउँ भन्ने हिसाबले मैले देखाएँ यहाँलाई। यसरी आलु रहेछ यतापट्टि पनि, यता नानीले निकाल्नु भएको यो चाहिँ आलु यस्तो छ आलु।
फलेको। यो रातो आलु के आलु हजुर? यो आलुको नाम मुडे आलु हो?
मुढे आलु।
ए मुडे आलु देख्न सक्नुहुन्छ यसरी। तपाईँहरू चाहिँ के परिवार हो? श्रीमान श्रीमती?
हजुर।
ए ल, यस्तो श्रीमान श्रीमती मिलेर यस्तो व्यवसाय गरेपछि नेपालमा पनि पैसा त कमिने रहेछ त, विदेश जानै नपर्ने रहेछ। ल हेर्नुहोस् त आलु, ओहो यता पनि यसरी आलु छ, जताततै आलु, उता पनि आलु। अब यत्रो आलु छ यहाँ, खन्दाखेरि त कति थुप्रै धार्ने होला यहाँ त, कति डोका होला अन्दाजी?
खै गर्नै सकिँदैन।
निकै छ यहाँ आलु त, निकै छ आलु। हेर्नुहोस् त, यति खन्दा यति निस्क्यो भने अब यति खन्दाखेरि चाहिँ यहाँ यति आयो, यो आयो, यो आयो। अब यसै गरेर यत्रो आलु चाहिँ यहाँ खनेर निकालियो भनेपछि यतिमा यति खन्दाखेरि यति आलु आयो भने अब यो एउटा खेतको चाहिँ यो पुरै खन्दा त यत्रो छ, अझै बाँकी। एउटा खेतमा एउटा फोक्टा भनौँ, एउटा फोक्टा है, एउटा फोक्टामा चाहिँ नि यति पुरै खन्दाखेरि त धेरै आलु निस्किने रहेछ त, धेरै डोका निस्किने रहेछ। भनेपछि खेती व्यवसायबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने प्रमाण हो। अझै केही समय राख्नु भएको भए अझै यो साना साना पनि ठुल्ठुला हुने थियो, तर यो पानी परेको हुनाले समयमै यो आलु चाहिँ उहाँहरूले निकालेर व्यवस्थापन गरिराख्नु भएको अवस्था, पछि फेरि पानीले बिगार्न सक्छ, कुहिन सक्छ भनेर हो। त्यसैले समयमै उहाँहरूले यो व्यवस्थापन गरिराख्नु भएको छ। र अब यो लगेर बेच्नुहुन्छ हजुर?
हजुर
बेच्नुहुन्छ, आफूले त खाएर सकिँदैन त्यत्रो त, अब बेच्नुहुन्छ। यस्तै अरू पनि होला है तपाईँहरू रोप्नु भएको?
छैन, यति यो तल
तल थियो अस्ति खनिसक्यो।
ए तल खनिसक्नुभयो, यहाँ उहाँहरूले खनिसक्नु भएको रहेछ। यहाँ रोपेर खनेर पनि उहाँहरूले बिक्री गरिसक्नुभयो। कति आम्दानी गर्नुभयो हजुर यहाँ तलको यो खनेर?
खासै बेचेको छैन, स्टकमै छ।
स्टकमै छ, अब बेच्नुहुन्छ एकैचोटि।
हजुर।
हजुर हजुर।
मुडेको हो, त्यही भएर
अहिले धार्नीको कसरी छ हजुर बजारमा?
बजारमा होला 100 समथिङ।
120 त्यस्तै, 100 120।
120 छैन हजुर?
मुडेको चाहिँ आएको छैन अहिलेसम्म, त्यही स्टकमा राखिरहेको छ।
ए यो मुडे त राम्रो हो नि होइन, यो बिग्रिँदैन पनि हतपति, जति राखे पनि हुन्छ।
हजुर हुन्छ,
ए भनेपछि भाउ बढेको बेला बेच्दा पनि हुने रहेछ, त्यही भएर पर्खिनु भएको भाउ।
त्यही हो। अहिले छैन, बजार निस्किएको छैन।
ए हो, यो मिठो पनि हुन्छ, यो असली आलु होइन हजुर?
हजुर
ओहो ल आलु
त्यही नै हामीले अर्को के राखेको छैन, यो गाईबस्तुको मल मात्रै राखेको हो।
हजुर। यो ए गाई बस्तुको मल, यो अर्ग्यानिक हो हजुर?
हजुर हजुर।
ए अनि यो आलु खाँदाखेरि के फाइदा छ त हजुर अरू अन्य आलुको तुलनामा?
अन्य आलुको तुलनामा पाक्ने धेरै राम्रोसँग पाकिन्छ यो,
राम्रोसँग पाक्छ हजुर।
पाक्छ।
अनि
अरू आलु त्यसरी पाक्दैन।
पाक्दैन, अनि स्वास्थ्यको पनि राम्रो हो?
हजुर, स्वास्थ्यको पनि राम्रै हो, स्वास्थ्यको हिसाबले पनि
ए हजुर हजुर, स्वास्थ्यको हिसाबले पनि राम्रो।
राम्रो। लेकको आलु बिउ नै लेकबाट ल्याउनिन्छ।
ए लेकबाटै ल्याउनुहुन्छ?
हजुर,
ए बिउ, लो हेर्नुहोस् त कत्रो आलु, बाफ्रे बाफ्रे, यो बिउबाट ल्याउनु भएको आलु, लेकबाट ल्याउनु भएको बिउ।
लेकतिरबाट
ओहो ल राम्रो। यो सुगर हुनेले पनि खानु मिल्छ होइन?
मिल्छ यो, अर्कोहरू चाहिँ मिल्दैन।
अर्को चाहिँ मिल्दैन।
पाँच खल र यहाँको चाहिँ।
हजुर हजुर। ए यो पनि थाहा पाइयो होइन हजुर?
हजुर,
अरू के छ त महत्त्व हजुर आलुको?
आलुको
हजुरले त सुन्नुभएको छ केही, अब यो खेती गर्दाखेरि सुन्नुभएको होला।
विशेष त भनेको यही काठमाडौँमा आउँदा चाहिँ अलिक धेरै राम्रो मुडेको आलु भनेर चिन्ने हो।
हजुर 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 हजुर
त्यो बाहेक चाहिँ यहाँ लेकमा भए चाहिँ धेरै राम्रो, यसको विशेष छुट्टै छ।
हजुर हजुर
आलुकै तरकारी पनि यहाँ अब लेकैमा भए चाहिँ आलुको ढिँडो पनि खान मिल्छ।
हजुर हजुर हजुर। ए आलुको ढिँडो पनि खानु मिल्छ होइन हजुर? हजुर हजुर हजुर। ए
यसलाई विशेष त यहाँ हाम्रो समुदायहरूले रिल्दुकहरू हरेक बनाइन्छ, यही हो।
हजुर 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 हजुर। ए हजुर, हस् हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद
हस् त,
हजुर। ल धन्यवादै हजुर।
धन्यवाद हजुरलाई पनि।
अरू केही छ भन्नु हजुर?
अरू केही विशेष त्यस्तो खालको केही छैन।
केही कुरा बाँकी छ हजुर?
छैन छैन।
छैन हजुर। ल, साह्रै मेहनती हुनुहुँदो रहेछ। ल, यसरी फलेको छ आलु। यो मुढेको आलु, रातो आलु पनि भनिन्छ होइन?
हजुर।
ल, एकै ठाउँमा यत्रो पोका फल्दो रहेछ, थुप्रो छ, अझै कोटाएर पनि थुप्रो छ। तपाईँहरू देख्न सक्छु, हामी देख्न सक्छौँ। ल, यसरी उहाँहरू मिलेर, परिवार मिलेर यसरी फलाउनु भएछ, राम्रो चाहिँ नै फलाउनु भएछ। यस्तै गरेर म यता पनि हेरौँ, उता अन्य यहाँ खेतीपातीको सिजन आएछ। अब यता गोलभेडा पनि थुप्रो रोप्नु भएको छ। हेलो भाइ,
हजुर
ए ल, यसो चाहिँ नै भिडियो बनाउँदै हिँडेको।
हस्, धन्यवाद।
ए हजुर, ल हजुरको यो?
हजुर, मेरो एसबी अर्ग्यानिक कृषि फार्म।
ए हजुर, अनि यो टमाटर के यसरी यो के कीटनाशक औषधि हो?
यो थो होइन, भिटामिन।
ए भिटामिन हो।
हजुर,
ए अनि यो टमाटर त राम्रै फलेको हो कि कस्तो?
यो चाहिँ धेरै राम्रो छैन, मिडियम खाले हो। यो अलि बिग्रिरहेको छ, ऊ अलि अगाडितिर चाहिँ राम्रो छ।
कतै कतै मैले अलिक ठुल्ठुलो फलेको, अलि झुप्पा पनि ठुल्ठुलो देखेको थिएँ कि, त्यही भएर सोधेको।
हजुर, होइन त्यो अगाडि चाहिँ छ। यो त अब तपाईँ टिभी सिद्धिया हो नि त।
ए हजुर, यो चाहिँ तपाईँले हाल्नु भएको चाहिँ भिटामिन हो।
हजुर
ए अनि कीटनाशक औषधि लाउँदा त विषाक्त हुन्छ भन्छ नि,
हो, हुन्छ त हुन्छ, तर अलिअलि नहाल्यो भने किरा त मर्दै मर्दैन तपाईँ।
तर अलिअलि त नहाली हुँदैन होइन, किरा त नत्र मर्दैन।
हजुर,
ए अरू के छ हजुर यहाँको? तपाईँको त राम्रो फाइदा होला नि त, यो कृषि व्यवसायबाट राम्रो आम्दानी गर्नुभएको होला।
फाइदा त के हुनु र, छैन। तपाईँको चाहिँ हामीलाई यो बजारीकरण चाहिँ राम्रो नहुँदा अलिकति कृषकलाई चाहिँ समस्या हो।
हो, त्यो त सबैको समस्या होइन, बजारीकरण छैन।
अब तपाईँको गोलबेडा चाहिँ हुँदाखेरि रेट त तल ल्याइदिने, गोलबेडा हुँदाखेरि चाहिँ माथि लियो भने हामीसँग गोलबेडा हुँदैन, माथि लियो त फाइदै भएन।
हजुर, माथि ल्याइदिने हो। ए समस्या चाहिँ त्यही छ बजारीकरणको।
त्यही छ। हजुर,
अनि सरकारले पनि यसो सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ
सरकारले गर्नुपर्ने त थियो, तर
कृषकहरूलाई, अलिकति अनुदान, त्यसको साथसाथै बजारीकरण
अनुदान, अब अनुदान खाने चाहिँ अरू नै हुन्छन्, अब गर्ने कृषक चाहिँ अरू नै हुन्छन्।
हो।
अब मेरो टडेल छ, के के छ भनेर उनीहरूले खाइदिन्छन्। सौदे
केही गर्छु भन्ने मान्छेलाई चाहिँ सरकारले पनि त सहयोग गर्नु पर्यो र पो विदेश जानबाट रोकिन्छ त युवाहरू होइन?
गर्नु पर्यो, तर त्यो मजाले रोकिन्छ।
हजुर,
तपाईँको चाहिँ 6-7 लाख रुपियाँ चाहिँ लगानी गऱ्यो भने यहीँ बस्न सजिलो छ। फोगटिया तपाईँको साउदी कतार जानलाई 3 लाख रुपियाँ खर्च गर्नुपर्छ भने 3 लाख रुपियाँले चाहिँ आनन्द तरिकाले चाहिँ कमाउन सकिन्छ।
हो नि। हजुर हजुर,
तर बजार व्यवस्थापन, बजारले चाहिँ सही मूल्य र सरकारले चाहिँ अलिकति अनुदानको व्यवस्था गर्यो भने नेपालीहरूले चाहिँ कहीँ जानु पर्दैन।
हो हजुर, हो, पर्दैन।
हो, कृषि प्रधान देश नेपाल चाहिँ हो, तर अब सबै खाडी मुलुकमा चाहिँ हिँडिरहेछन्।
कृषि प्रधान देश नेपाल चाहिँ हो। हजुर हजुर,
कृषि प्रधान देशमा चाहिँ सारा जग्गा जमिनहरू बाँझो छ।
बाँझो छ। ल हजुर, धन्यवाद जानकारी दिनुभयो, शुभकामना हजुरलाई पनि।
धन्यवाद हजुर। हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद।
हजुर, ल धन्यवाद। र दर्शकवृन्द साथीहरू सुनिहाल्नुभयो, कृषकहरूको आफ्नै आफ्नै कहानी व्यथा छ, तर पनि उहाँहरूले उत्पादन गरिराख्नु भएको छ र बजारीकरणको समस्या, त्यसको साथसाथै अब स्थानीय सरकार, नेपाल सरकारको पनि सहयोगको अपेक्षा गर्नुहुन्छ उहाँहरूले।